केही दिन अघिसम्म माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा जाने पक्का पक्की जस्तै गरेका नेकपा एकता राष्ट्रिय अभियानका संयोजक बामदेव गौतम माधव नेपाललाई धोका दिएर नेकपा एमालेमा फर्किने भएका छन्। पुस 17 गते नेकपा यसको पार्टी कार्यालय गएर एकताको समझदारी भएको बताएका बामदेवले एक सातामै फेरि एमालेको पार्टी कार्यालय पुगेर एमालेसँग एकता गर्ने सहमति गरे। पुस 24 गते एमाले पार्टी कार्यालय पुगेका बामदेवले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरे, जुन भेटमा एमाले उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव प्रदीप ग्यावाली पनि सँगै थिए। पुस 24मा भएको ओलीसँगको वार्ता सकारात्मक भएपछि पुस 27 गते अभियानले बैठक बसेर एमालेमा फर्किने निर्णय गरेको हो। त्यसो त एकीकृत समाजवादीले बामदेवलाई सम्मानित नेता झलनाथ खनाल पछिको तेस्रो वरीयतामा रहने गरी वरिष्ठ नेताको पद दिने बारे समझदारी पनि भइसकेको थियो। तर एकीकृत समाजवादी र बामदेवबीच जबज अँगाल्ने विषयमा मत भिन्नता देखिएपछि नेकपा एससँग एकता नभएको अभियानले जनाएको छ। त्यसो त एकीकृत समाजवादीसँग एकता गर्ने विषयलाई एमाले समेत रुचाएको थिएन।
पहिले त आइसकेपछि के जिम्मेवारी पाउने, उहाँका लागि रेडिमेड कुनै कुनै एउटा जिम्मेवारीको एउटा कुनै पिरा त तयार गरेर राखिँदैन। त्यसो हुनाले पहिलो कुरा बामदेवजीलाई उहाँको उपस्थितिको लागि उहाँलाई चाहिँ यहाँ आउनका निम्ति उहाँ आउन चाहँदा एमालेका नीति सिद्धान्त कार्यक्रमसँग सहमत हुँदा पहिले बामदेवजीलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्ने। उहाँ आउन तयार हुनुहुन्छ, हामी रातो कार्पेट ओछ्याउन तयार छौँ भने त बामदेवजी पहिले आउन दिनु पर्यो। औपचारिक रूपमा पार्टीमा आउनुभयो अनि हिजो कहाँ कहाँ जानुभयो, के के गर्नुभयो पार्टीलाई भन्नु होला उहाँले। त्यसपछि पाउने जिम्मेवारी हो। उहाँको उमेर, अवस्था, क्रियाशीलता सबै चिजलाई हेरेर उहाँलाई चाहिँ के अरे दिने जिम्मेवारी हुन्छ।
त्यसयता माघ 4 गते शुक्रबार साँझ बामदेव गौतमले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीसँग बालुवाटारमै गएर छलफल गरेका छन्। छलफलमा अध्यक्ष ओलीले पार्टीमा आउन आह्वान गरेको र ऐतिहासिक पृष्ठभूमि हेरेर जिम्मेवारी दिने बताएको अभियानका महासचिव डिभी कार्कीले बताएका छन्। त्यसपछि आइतबार पनि अध्यक्ष ओली र बामदेव बीच टेलिफोन वार्ता भएको छ। बामदेव एमालेमा आए रातो कार्पेट ओछ्याएर स्वागत गर्ने एमाले जनाए पनि कहिले कसरी भित्राउने भन्ने बारे भने एमाले औपचारिक निर्णय गरिसकेको छैन। पार्टीले सुरुमै बामदेवलाई पदाधिकारीको जिम्मेवारी दिने भन्ने चाहिँ देखिँदैन।
विधानमा पद सिर्जित पदमा त सबै मान्छे थियो, एउटा पद खाली थियो उपाध्यक्षको, त्यो पनि के अरे फुलफिल भइसक्यो भनेपछि त उहाँ अहिले एउटा हैसियत उहाँलाई दिएर पार्टीमा उहाँको स्वागत हुन्छ। त्यो हैसियत अनुसार उहाँले जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। त्यसै विधान चाहिँ को एउटा संशोधन प्रक्रिया महाधिवेशनमा हुन्छ, उहाँ कहाँ बस्नुहुन्छ त्यसपछि छलफल गर्ने।
बामदेव गौतमको अभियानमा 89 जना सदस्य छन्। तीमध्ये 4 जना माओवादीमा जाने भएका छन् भने बाँकी एमालेमा समाहित हुने भएका छन्। अभियानका महासचिव डिबी कार्कीका अनुसार यही साताभित्र पार्टी प्रवेशको काम भइसक्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य रहेका बामदेव एमालेका पूर्व उपाध्यक्ष हुन्। 2078 भदौमा गौतमले एमाले अध्यक्ष ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका थिए। 2074मा भएको चुनावमा बर्दियाबाट पराजित भएका गौतमलाई नेकपा कालमा राष्ट्रिय सभामा लगिएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपा छिन्न भिन्न भएपछि उनले फुटेका कम्युनिस्टहरूलाई एकजुट गर्न भन्दै आफ्नै संयोजकत्वमा नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए। तर उनको अभियानले खासै आकार लिन सकेन। यो बीचमा बामदेवले एमालेमा जान पटक पटक प्रयास गरे, वार्ता कमिटी पनि गठन गरे, तर एमाले अध्यक्ष ओलीले खासै चासो दिएको जस्तो देखिएन। अहिले भने बामदेव एमालेमा फर्किने विषय लगभग टुङ्गोमा पुग्ने जस्तो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।